भनेर मान्छेहरूले मलाई बल्ल थाहा भयो।
छोरी उठ।
सबैभन्दा पहिला म तिमीलाई खुवाउँछु। आखिरी आफ्नो औकातमा आइस हैन सौता।
मुना, मुना।
सबैजना यता आउनु त।
कता हो कता?
यता के तल यो ठुलो उत्तिसको रुखा। भूत। हँ? भूत होइन, म ऋतु हो। म ऋतु हो क्या?
कता हो कता?
भूत। यता हो, यता छिटो मर्न आउन, यहाँ मान्छेलाई गाह्रो भइसक्यो।
मेरो हात खोलिदिनु।
सबैजना झट्टै आइहाल्नु त।
कहाँ रहेछ मान्छे? भेट्यो?
भेट्यो जेठाजु यता।
लौ न नि, बर्बाद भइसकेको छ।
हात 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 खोलिदिनु।
भेट्यो मान्छे?
हात यो अलक्षिणाहरू नि। यता पर छ, लौ न नि,
मेरो हात खोलिदिनु।
हेत्तेरिका।
यो भन्दा अरू एक शब्द बोलिस् भने नि तेरो थुतुन्नो भात खान नमिल्ने गरी च्यातिदिन्छु। तँलाई के लाग्छ हँ? तँलाई के लाग्छ तेरो बारेमा म केही पनि थाहा पाउँदिन? हँ, केही पनि थाहा पाउँदिन? तँ भन्दा एक स्टेप माथि यो लक्ष्मी छे, यो लक्ष्मी। बुझिराख यो कुरा। यो त केही थाहा पाउँदी रहेनछे भन्ने सोचे कि होलिस्।
के थाहा पाइस् तैँले?
के थाहा पाइस् भनेर अझ मलाई सोध्दैछेस्, अझ मलाई सोध्दैछेस् अन्जान भनेर। श्रीमानको नजरमा राम्रो बन्नको लागि यो हद पार गर्छेस् भनेर नि मैले कल्पना सहित गरेको थिइनँ, बुझिस्? मेरो छोरी बिहोस हुँदाखेरि माया देखाएर मेरो छोरीको मन पगाल्नलाई, श्रीमानको मन पगाल्नको लागि घरमा गएर जाउलो पकाएर लिएर आएर खाना दिन खोज्दै थिइस्, त्यो पनि विष मिसाएर। विष रे? नाटक पार्नलाई त कसैले तँसँग सिकोस्, तर एउटा कुरा कान खोलेर सुन, तैँले नाटक पार्दाखेरि नाटकलाई पनि सत्य नै हो भनेर पत्याउने भनेको तेरो श्रीमानले मात्रै हो। यो लक्ष्मी कसैको नाटकमा सही भनेर लागि पर्दिन, तेरो जालमा फस्दिन, बुझिस्? सन्तानलाई जन्म दिन जानेको छ भने नि कस्तो संस्कार दिने हो, कसरी बचाउने हो भन्ने कुरा पनि राम्रोसँग थाहा छ यो लक्ष्मीलाई। आजसम्म त तैँले मलाई र मेरो छोरीलाई केही गर्न सकिनस् भने अब तैँले के उखाड्दिरहेछ हेर्छु म पनि। मार्न खोजेकी थिइस् होइन सौताको नसो भनेर? खै तेरो पनि सन्तान जन्मिएको छ, तेरो सन्तानलाई त मैले एक दिन पनि भनिनँ नि सौताको छोरा हो भनेर। मर्न त परै जाओस्, तँ त कसैको आमा हो भन्न पनि घिन लाग्छ। आइमाईको नाउँमा कलङ्क। छोरी मान्छेले त यो सृष्टि गर्छन्, सिद्ध्याउँदैनन्, सृष्टिको विनाश गर्दैन। अपराधिनी पापिनी, मैले तेरो छोरालाई विष हालेर खानेकुरा दिएको भए तँ के गर्थिस्? लक्ष्मी!
जीवन जल पानी। डायरिया भएर टोयलेट गएको गाई जस्तो लागेको थियो, त्यही भएर ल्याइदिएकी। यो पिएपछि अलिक कम हुन्छ।
किन मेरो पनि माया लाग्छ र? यतिका वर्षसम्म त हाम्रो सम्बन्ध के हो भन्ने कुरा बिर्सिसकी होली भन्ने लागेको थियो मलाई त।
मलाई केही पनि सुन्नु छैन। मानवताको नाताले हजुरलाई दबाई दिन आएकी। यो खाएपछि सन्चो हुन्छ, पिउनु।
लक्ष्मी,
म दबाई दिन आएकी, मेरो काम सिद्धियो, अब म जाँदैछु।
हजुरको मलाई केही सुन्नु छैन। यदि मैले भनेको मान्नुहुन्छ भने घरको पिँढीमा गएर सुत्नुहोस्। पाखामा आएर सुत्दाखेरि अलिकति असर मलाई पनि पर्न सक्छ र छोरीलाई पनि, किनकि अहिलेसम्म हजुरकै नामको सिन्दुर लाउँदैछु म। भन्न त गाउँभरिका मान्छेले लक्ष्मणको जेठी श्रीमती हो भन्छन्, के गर्नु, एकचोटि लागिसकेको छाप मेटाउन नसकिँदो रहेछ। नखाएको विष लागेको छ नि त मलाई त।
मर्न दिएको भए भइहाल्थ्यो नि, किन ल्याएर दिनु पर्थ्यो यो औषधि? आखिर मेरो को नै छ र यो संसारमा? म बाँच्नुको के अर्थ?
हजुर छोराको लागि बाँच्नुपर्छ, हजुरको श्रीमतीको लागि बाँच्नुपर्छ।
श्रीमती त तिमी पनि श्रीमती थियौ।
बस थिएँ, अब म हजुरको केही पनि लाग्दिनँ। श्रीमान र श्रीमतीको नाता त आजभन्दा 10 वर्ष अगाडि हजुरले नै मेटाइदिनु भयो। अझै भन्नुहुन्छ तिमी मेरो श्रीमती हो भनेर। कसरी भन्न सक्नुभएको हजुरले? कसरी?
अलिकति टाढा बस्दैमा श्रीमान श्रीमतीको नाता टुट्दैन लक्ष्मी।
अलिकति टाढा होइन, धेरै टाढा, धेरै टाढा। एउटै धाराको पानी खान्थ्यौँ, एउटै आँगनबाट हिँड्थ्यौँ, तर पनि हामी बिच कहिल्यै कुराकानी भएन र एक अर्काले कहिल्यै नजर जुधाएर हेर्न पनि सकेनौँ। किन हजुर? त्यही मुनाको डरले होइन? त्यो मुनालाई पनि हजुरले नै ल्याउनु भएको अनि मलाई पनि हजुरले नै ल्याउनु भएको। किन सोच्नु भएन एकचोटि? किन सोच्नु भएन कि मेरो जेठी श्रीमती पनि छ भनेर? मेरो बारेमा नसोच्दा केही फरक पर्थेन। म जब अर्काको छोरी हो, तर हामी दुईजनाको नासो एउटी छोरी थिए। त्यो छोरीलाई सम्म तपाईँले बाउको नाम दिन सक्नु भएन, अझ भन्नुहुन्छ तिमी मेरो श्रीमती हो भनेर। मैले जे गरिरहेको छु नि मानवताको नाताले मात्रै गरिरहेको छु। तपाईँ नभएर यहाँ अरू कोही लम्फसर परिरहेको भए पनि म यही गर्थेँ। मेरो जीवनमा मेरो श्रीमान हुनुहुन्न र मेरो छोरीको बाउ पनि हुनुहुन्न भनेर मैले मेरो मनदेखि मानिसकेकी छु। यदि हजुर त्यही छोरीको बाउ हुनुहुन्थ्यो भने हजुरले छोरी भन्नुहुन्थ्यो होला, उसले बाबा भन्थ्यो होली। किन त्यही आँगनमा बाबा भनेर बोलाउँछ एउटा छोराले, हजुर भन्नुहुन्छ, अर्की छोरीले बाबा भनेर एकचोटि बोलाउन सक्दिनँ। किन? किन भन्नु न? छ जवाब।
मैले धेरैचोटि बोलाएको, तर छोरीले एकचोटि पनि फर्केर हेरेन।
हेरोस् पनि कसरी, हेरोस् पनि कसरी त्यसले। त्यो त बालकमा बाउ बिनाको टोरी जस्तै भएकी छ। सबैजनाले उसको दिमागमा त्यही भरिदिएका छन्। कति पीडा सहेर बसेकी छु म र मेरो छोरीलाई मैले कसरी सम्हालेको छु भन्ने कुरा मलाई भन्दा बढी अरू कसलाई थाहा होला र। मेरो भाग्य त यस्तै रहेछ। मैले त दुःख भोगेकी थिएँ, भोग्थेँ पनि, कसैको माया पाएकी थिइनँ, नपाउँदा पनि म सन्तुष्ट थिएँ। मेरो कर्म यस्तै रहेछ भनेर। बिचरा त्यो बालाका छोरीको के दोष थियो? गर्भमा आएदेखिबाट जब यो धरतीमा टेकी त्यो दिनदेखिबाट कहिले कसको काखमा, कहिले के, कहिले। साँच्चीकै बाउ नभएर टुरो हुनुभन्दा बाउ भएर टुरो हुनुपर्ने सन्तानलाई कति गाह्रो हुँदो रहेछ भनेर मैले मेरो छोरीको फिलिङ्सलाई बुझ्न सक्छु।
उसकै बाउको अगाडि बिना बाउको सन्तान भन्दा उसलाई कस्तो लाग्दो हो? उसकै बाउको अगाडि उसकी सानी आमाले दिनदिनै पिट्न आउँदा उसलाई कस्तो लाग्दो हो? यस्तो त यो संसारको कुनै पनि बाउले नगरोस्। श्रीमतीलाई हेला गर्न पाइन्छ, गरोस्, तर आफूले जन्माएको सन्तान त्यस्तो व्यवहार त कुनै शत्रुले पनि नगरोस्, जुन मेरो छोरीले दिनदिनै भोगिरहेकी छे। त्यही छोरीको लागि, त्यही छोरीको आँखाबाट आँसु नझरोस् भनेर आफू पनि मन कठोर बनाएर बसेको छु। न कसैलाई पीडा पोख्न सक्छु, न कसैलाई भन्न सक्छु, न आफ्नो भन्नु कोही छ। म किन रोइरहेको छु तपाईँसँग? तपाईँ मेरो को पर्नुहुन्छ र म रोइरहेको छु? आजभन्दा 10 वर्ष अगाडिदेखि म कसैको छेउमा गएर नरुँदा त भएको थियो, 10 वर्षसम्म तपाईँसँग नबोल्दा त भएको थियो भने अब हामी किन बोलिरहेको छौँ? मैले भनिदिएको छु, आजदेखिबाट आइन्दा तपाईँ मसँग बोल्नुहुन्न र म पनि तपाईँसँग बोल्दिनँ। म गएँ।
त्यसो भए मलाई विष खोलेर खानिदेऊ, मलाई पनि बाँच्नु छैन। किन सुन्न सकेन? माया त लाग्दो रहेछ त, अनि किन नाटक गरेको? मैले बोलाउँदा किन बोलिनौ? किन तर्की तर्की हिँड्छौ? मेरो आँगनबाट छोरी 3 दिनै हिँड्दाखेरि कतिचोटि बोलाउने कोसिस गरे, कतिचोटि बोलाएँ, त्यो पनि सबै तिमीले नै सिकाएको होला होइन?
भयो भयो, मलाई अरू केही पनि सुन्नु छैन। जुन क्वेसन मसँग गर्दै हुनुहुन्छ त्यो क्वेसन आफ्नै छोरीलाई गएर सोध्नुहोस्, किन बोलिन भनेर। छ तपाईँसँग त्यो भन्ने आँट छ? किन त मसँग बोलिन छोरी भन्ने आँट छ? अनि तपाईँ माया छ भनेर सोध्नुहुन्छ मलाई। यो मनभित्र माया छ कि छैन भन्ने कुरा त्यो लक्ष्मीलाई मात्रै थाहा हुन्छ। कति तडपेर कति रोएर बाँचेकी छु भन्ने कुरा मलाई मात्रै थाहा छ। जे भए नि होस्, म त सधैँ रुन बानी परेको मान्छे, म रोएर नै बस्छु, तर तपाईँ खुसी हुनु पर्यो। योभन्दा अरू म के पनि भन्दिनँ। र मेरो अगाडि यसरी बिजोग देखाएर हिँड्नु भएन।
माया त गर्दो रहेछौ नि।
माया गर्छु कि गर्दिनँ भन्ने कुरा त मलाई थाहा छैन। एकैछिन तपाईँ त्यो आँगन वरिपरि डुल्नु भएन र कतै जानुभयो भने यो आँखाले तपाईँलाई नै खोजिरहेको हुन्छ र तपाईँको अनुहारमा अलिकति पीडा पर्यो भने आफैलाई पीडा परे जस्तो हुन्छ। तपाईँ दुखाइमा छटपटिँदाखेरि आफैलाई दुखे जस्तो हुन्छ। यो कुरा चाहिँ सत्य हो।
हो, यही त हो माया भनेको। मुना मदनलाई हेर त, उनीहरूले कहिल्यै पनि सँगै बसेर एक आपसमा दुःख सुख साट्न पाएन, तर पनि माया गरिरहे। त्यसैले त आज उनीहरूको माया अमर छ।
मुना र मदनको त कुरै अलग थियो। हाम्रो माया मुना र मदनको जस्तो कहाँ थियो र? मुना मदनको त माया अमर रह्यो, तर म त जिउँदैमा सती गएँ सरह भएँ।
घरमा गाली गर्छ भनेर यहाँ पाखामा आएर लम्पसार पर्यो होइन? दुनियाँलाई के बिजोग देखाएको हो यसरी? घरमा बुढीले सुत्न दिन अनि यहाँ आएर सुतेको भन्नलाई होला होइन? तिमी यहाँ आएर सुतेर चाहिँ घरमा गाई बस्तुलाई घाँस तिम्रो बाउ आएर काटिदिन्छन्? मेरो हातको अवस्था यस्तो पार्दैको छ तिम्रो जेठी श्वासले भेदेर। तिमीलाई थाहा छ त मैले काट्न सक्दिनँ भनेर होइन? तिमीलाई मेरो दया माया भन्ने चिज अलिकति पनि लाग्दैन? हात यस्तो भइरहेको छ, कहाँ जाने, कसो गर्ने, धामी राख्ने हो कि औषधि उपचार गर्न जाने हो कि? तिमीलाई केही पिर छैन है? ढङरङ आयो, लम्पसार परो, रातभरि सुतेको निन्द्रा अझ तिमीलाई पुगेन? आमा चाहिँ त बोक्सी थी थी, झन् छोरी चाहिँ पनि बोक्सी भइछ।
मुना, खबरदार, आजभन्दा पहिला तैँले पटक पटक बोक्सीको आरोप लगाइस्। म चुप लाएर बसे किनकि तैँले सौतालाई भनेको थिइस्। तर आज एउटा बाउको अगाडि उसैको छोरीलाई बोक्सीको आरोप लगाउँदैछस् तैँले। त्यसैको परिणाम तैँले यो थप्पड भेटेकी होस्। बुझिस्? तँ अहिले यस्तो अवस्थामा भएको भएर मात्रै बचिस्, नत्र तँलाई मैले के गर्नु पर्थ्यो मलाई राम्ररी थाहा थियो।
त्यो अलक्षिणी घुप्टेनी छोरीको लागि यसले मलाई झापट हान्यो। हेर्दैछ अब म के गर्छु। मुना हो मुना।
कहाँ गएको होला त? दुर्गा, छोरी, दुर्गा, छोरी, छोरी, दुर्गा, दुर्गा, छोरी, कहाँ चाहिँ गएको होला नि? दुर्गा, छोरी।
चन्द्रकला देवी माता, के भयो?
यो त मुना बोक्सी नै लागेको हो है।
बोक्सी लागेको छ भन्ने कुरा त मलाई पनि थाहा छ, तर यो गाउँमा बोक्सी चाहिँ को होला त? यता लान्छु पनि जाँदैन, यता लान खोज्छु पनि जाँदैन, यत्तिकै अररेको अररे यो हात।
अब कसले हुनु नि, तिम्रै सौता त्यो लक्ष्मीले नि, अरू बोक्सी को हुन्छन् र गाउँ?
त्यो लक्ष्मी बोक्सी हो भन्ने कुरा त मलाई पहिल्यै थाहा थियो, तर फेरि मैले त्यसको छोरीलाई कुट्न गएको हो नि त। अनि त्यसको छोरीलाई कुट्न जाँदाखेरि मेरो हात यस्तो भयो, यो चाहिँ कसरी?
कस्तो कुरा गर्छि नि तिमी पनि, बेला बेलामा कुरै बुझ्दिनौ के? आमा बोक्सी भएपछि छोरीलाई सिकाउँदैनन् त? छोरीलाई मात्रै होइन कि एउटा बोक्सी छन् भने 7जनालाई सिकाउँछन्। कुरै बुझ्दैन।
अनि दिदी, एउटा बोक्सीले 7जनालाई सिकाउँछ त भन्नुभयो, अरू 5जना चाहिँ कहाँ होला नै? ए कतै त्यो मिस पनि बोक्सी त होइन?
एकजनाले 7जनालाई होइन कि एकजनाले वंशमा बोक्सी सिकेको छ भने त्यो 7 पुस्तेलाई भ्याउँछन्। त्यो कुरा पनि बुझिराख। कस्तो यिनले नि कुरा त ठिक गरिन है। त्यो मिस हुन सक्छ होइन कि खरो खास छ, यो चाहिँ म ग्यारेन्टी दिएर भन्न सक्छु। किनकि त्यो गाउँमा छिर्ने बित्तिकै यस्तो भार भैलो भयो नि त। तिम्रो हात त झन् अररै भयो, के थाहा नजिया नै अररो हुने हो।
त्यही त भनेको। कहिलेकाहीँ चाहिँ तपाईँले ए देख्नु भएको छैन, कहिलेकाहीँ चाहिँ तपाईँले एकदमै ठिक कुरा गर्नुहुन्छ के होइन? मैले यति सानो कुरा पनि कस्तो नसोचेको भनेको। तपाईँ जस्तो मान्छे चाहिँ यो गाउँमा 2-4 जना चाहिँ हुनै पर्छ है। अब आमा बोक्सी भएपछि छोरीले सिकाउँछ भन्ने कुरा पनि कस्तो मेरो दिमागमा नआएको हो। आया, त्यही भएर हरेक कुराहरू मैले तपाईँलाई सोध्ने कारणै यही हो।
अब हात त अररो भइसक्यो, के थाहा भोलि गएर ज्यानै अररो हुने हो कि मुना।
होइन नि दिदी, आफ्नो यहाँ हात यस्तो हुँदा त मर्नु भइसक्यो, झन् त्यो ज्यानै अरर भयो भने त होइन होइन, त्यो बोक्सीले त्यतिसम्म चाहिँ नगर्लान् के?
अब यी पनि कुरा गर्छिन्। बोक्सी र धामीको उहिले उहिले कसको मन्तर बढी भनेर दाँच्दाखेरि धामीको एउटा मात्रै मन्तर बढी भएको हुनाले गर्दा धामी माथि परेर बोक्सीले हारेको उहिले पुर्खादेखिको रेकर्ड छ। अनि हात अररो पार्ने मान्छेले बोक्सीले चाह्यो भने मान्छे फ्याट्ट गोली हाने जस्तो पारिदिन्छन्, अनि ज्यान अररो पारिदिँदैनन् त।
आमा।
तर तिमीलाई डर देखाएको चाहिँ होइन है, सत्य कुरो भनेको, आत्तिहाल्नु नि पर्दैन।
छोरी
दुर्गा, छोरी, छोरी, दुर्गा
कहाँ गयो होली के भन्दै नभनिकन?
भाग नि त भाग, यो बोक्सीसँग भेटौँ, आज पनि मेरो सायद बिग्रिन्छ।
दिदी, हजुरले मेरो नानीलाई देख्नुभयो कतै?
तिम्रो छोरी हेर्नलाई ठेक्का लिएको छु र मैले, त्यही पनि अस्ति भर्खर बिहे गरेकी छोरी ज्वाइँको घर गयो होला नि।
के नचाहिने कुरा गर्नुभएको दिदी हजुरले?
भएकै कुरा गर्दाखेरि पनि कस्तो नचाहिने कुरा गरेको हो भन्छ। दुनियाँलाई थाहा छ त तिम्रो छोरीको बिहे भएको भनेर, मैले मात्रै भने हो र। भइगयो, मलाई हतार छ गएँ।
कहाँ हिँड्नुभएको दिदी? त्यो त बाटो छैन त।
मलाई नि थाहा छ।
छोरी, दुर्गा, छोरी, कहाँ गयो छोरी तिमी? कमसेकम यहाँ गएँ आमा भनेर त जानुपर्छ नि। तँलाई थाहा छैन, तँ बिना म एकछिन पनि बस्न सक्दिनँ भनेर। छोरी, दुर्गा, छोरी, दुर्गा, छोरी, दुर्गा।
सुन्नुहोस् त, नडराउनुहोस्।
को हो तपाईँ?
म हजुरकी शुभचिन्तक। धैर्य गर्नुहोस्। म हजुरलाई यहाँ मार्न, धम्काउन या पिट्न आएकी होइन। म हजुरलाई यहाँ हजुरको सहयोग गर्न आएकी हुँ। मलाई थाहा छ हजुरकी छोरी कहाँ छिन् भनेर।
हजुरलाई कसरी थाहा भयो?
थाहा पाएँ।
कहाँ छिन् मेरो छोरी? भन्नुहोस् न, मेरो छोरी कहाँ छिन्?
भगवान स्वयं शिवजीले नै आएर मलाई भन्नुभयो।
मतलब?
मतलब हजुरकी छोरी कहाँ छिन् मलाई राम्रोसँग थाहा छ।
भन्नुहोस् न, मेरी छोरी कहाँ छिन्? छिटो पुर्याइदिनुहोस् न मलाई। हजुर त मेरो लागि भगवानै बनेर आउनुभयो। जाऊँ न, मलाई छोरी भेट्न हतार भइसक्यो।
म हजुरलाई हजुरको छोरी भएकै ठाउँमा लानेछु। हिँड्नुहोस् मसँग।
कस्तो कुरा गर्छि नि, तिमी पनि बेला बेलामा कुरै बुझ्दिनौ के? आमा बोक्सी भएपछि छोरीलाई सिकाउँदैनन् त? छोरीलाई मात्रै होइन कि एउटा बोक्सी छन् भने 7जनालाई सिकाउँछन्। एकजनाले 7जनालाई होइन कि एकजनाले वंशमा बोक्सी सिकेको छ भने त्यो 7 पुस्तेलाई भ्याउँछन्। त्यो कुरा पनि बुझिराख।
यसको सन्तानसँग मैले जोरी खोजेर कतै गल्ती पो गरेँ कि क्या हो? होइन होइन, फेरि मैले यिनीहरूका सन्तानसँग डराएर पनि त भएन नि। अब मैले केही न केही नयाँ खेल खेल्नै पर्छ, केही न केही नयाँ उपाय लगाउनै पर्छ। यसले मेरो यस्तो हात बनाइदिएकी छे, यस्तो हालत गरिदिएकी छे, कुनै पनि हालतमा म यसलाई छोड्दिनँ। यसका सन्तानलाई एक एक गरेर मारिदिन्छु। तर म यति सजिलै मार्दिनँ, बिस्तारै बिस्तारै।
घर जान्छु नि है। हजुर अब यहाँबाट सिधा जानुहोस्, सिधा गएपछि अलिक पर जानुहोस्, अलिक पर गएपछि दायाँतिर जानुहोस्, दायाँतिर जाँदा एउटा ठुलो घना जङ्गल आउँछ।
हस्, धन्यवाद। यति बेरसम्म हामी सँगै भयौँ, तर हजुरले आफ्नो नाम भन्नु भएन नि। नाम नभनी किन जान्नुहुन्छ? अनि यो घना जङ्गलमा हजुर एक्लै कता जानुहुन्छ? नानी खोज्न त म आफै जाम्ला। खै यो जङ्गलमा कसरी मैले छोरी एक्लै खोज्ने? अनि
एउटा कुरा भन्न बिर्सिएछु।
के कुरा?
हजुर योभन्दा अगाडि बढ्नको लागि हजुरले अर्को पहिरन लगाउनु पर्नेछ। यो जङ्गलको नियमै हो, यहाँ जो आउँछ त्यसले सबैभन्दा पहिला सेतो पहिरनै लगाउनु पर्छ। त्यसैले अब हजुर विधवा जसरी अगाडि बढ्नुपर्छ।
तर मेरो त श्रीमान हुनुहुन्छ नि।
यो कुरा त मलाई नै ज्ञान छ।
अनि म कसरी विधवा बनौँ जबकि मेरो श्रीमान जिउँदै हुनुहुन्छ?
हो, तर यो जङ्गलको नियम नै यस्तो छ।
कस्तो खालको नियम हो यो? श्रीमान जीवित हुँदाहुँदै श्रीमतीले सेतो साडी लगाउनु पर्ने।
यदि हजुरले सेतो पहिरन बिना नै यो जङ्गलमा प्रवेश गर्नुभयो भने सायद हजुर जीवित नफर्किन नै सक्नुहुन्छ। अनि सोच्नुहोस् त, हजुरको छोरीको हालत के हुन्छ? त्यसैले हजुरले हजुरको छोरीको लागि भए पनि जानै पर्छ। नडराउनुहोस्, तपाईँ एउटा सन्तानलाई बचाउन जाँदै हुनुहुन्छ। एउटी आमाको पुकार भगवान शिवजीले पक्कै सुन्नुहुनेछ। ल, मेरो यात्रा यहीँसम्मको हो। अनि एउटा कुरा, हजुरलाई केही समस्या पर्यो भने मलाई सम्झिनुहोला, म हाजिर हुनेछु।
ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय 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 विच्चे।